अब त्यसमा चाहिँ अब मेरो बुढीकै सबभन्दा ठुलो हात हुन्छ, मेरो बुढीले के भन्छ।
हात कसरी यसरी दिउँ कि यसरी उल्टो हात दिउँ?
मनोजजीको चाहिँ लभ ल्याङ्ग्वेज के हो?
ओके, फर्स्टमा के छ तपाईँको गिफ्ट दिने?
अनि तपाईँले लेख्नु त भयो, त्यो लास्टको चाहिँ के लेख्नु भयो?
लास्टको चाहिँ मैले किस लेखेँ, किस।
चाइनिजमा किस। मैले फर्स्ट टाइम आरुषि त्यसरी लजाएको देखेको भाइ।
म त फास्ट फास्ट एन्ड फ्युरियस हो। स्याट त क्या ढ्याक ढ्याक आइहालेँ। अहिले छोरी नजन्मने भनेर यो बेला बेलामा
नसबन्दी।
नसबन्दी रे।
अनि धेरै नै त्यसो चाहिँ अप एन्ड डाउन एकदम धेरै धेरै, किन मेरो आँखा अगाडि बच्चा नै मरिरहेको थियो, मेरो आँखा अगाडि मान्छे नै मरिरहेको थियो त्यो होइन, प्रेग्नेन्ट भएर ल्याएर सँगसँगै बाँच्नु नै ठुलो कुरा चाहिँ रहेछ है। किनभने त्यतिखेर चाहिँ मलाई चाहिँ किन किन मैले मनबाट हार चाहिँ के खाएको थिएँ, म मर्छु नै होला जस्तो लागेको थियो।
I love you बुढी, किन I love you?
कस्ता
जिस्क्यो कि मरि कस्तो जिस्क्यो कि होला, अन्त जिस्किन्छ बाढी।
सिरियसली भन्यो साँच्ची नै अर्को होला त नि।
हेलो my lovely couple, के छ तपाईँको हालखबर?
एकदमै बवाल छ मेरो त,
आया, मसँग मनोज केसी छ, त्यसपछि के हुन्छ आफै सोच्नुहोस्।
झन् बवाल बवाल बवाल।
सो हामीसँग हुनुहुन्छ मनोजजी र आरुषिजी। सो दुईजना चाहिँ मलाई एकदमै नै मनपर्ने कपाल हुनुहुन्छ। तपाईँहरूको भिडियोजहरू पनि हामी एकदमै नै रमाइलो लिन्छौँ हेरेर। तपाईँहरूले भ्लग पनि स्टार्ट गर्नुभएको छ, अब कन्टेन्ट क्रिएसनलाई अलिकति भनौँ न सिरियस वेबाट नै लगिरहनु भएको छ। So let's talk about your content creation journey. के भइरहेको छ त यो कन्टेन्ट क्रिएसनमा, कस्तो भइरहेको छ त तपाईँको?
भन्नु नै पर्दा अब पहिला टिकटक बनाउँदा चाहिँ हामी अलिकति बेसी लागि पर्थ्यौँ टिकटकमा चाहिँ, जस्तो डेली जस्तै भिडियो बनाउँथ्यौँ, डेलीमै लागि पऱ्यो भने त कन्टेन्ट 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 भनेरै बसिरहन्थ्यो, दिमागमै त्यो ध्यान मात्रै हुन्थ्यो। अब अहिले चाहिँ टिकटकमा हामी अलिकति कम छौँ अहिले। अब अहिलेको लेटेस्ट पिरियडमा चाहिँ हामी युट्युबतिरै लागिरहेछौँ। अनि त्यसरी भ्लगहरू बनाउन, अब यस्तै यस्तै आफ्नै डेली लाइफहरू यताउता यस्तै। अब त्यो बाहेक पनि अब हामी अरू नर्मल्ली अब एउटा घर झगडा घर परिवारको टाइपको हुन्छ नि, अब त्यो पनि एउटा ल्याउने हामी सोचिरहेछौँ, त्यो टाइपको कन्टेन्ट पनि सोचिरहेको छौँ। अब त्यसमा चाहिँ अब मेरो बुढीकै सबभन्दा ठुलो हात हुन्छ, मेरो बुढीले के भन्छ त्यसपछि सुरु हुन्छ त्यो कन्टेन्ट पनि, होइन बुढी?
हातले मात्रै काम नगर्ला, खुट्टा पनि दिइहाल्छु नि।
होइन, दिन त सबै कुरा दिइरहेको छ, तै पनि अब मेन चाहिँ हातै चाहियो नि अहिलेलाई।
हात कसरी यसरी दिउँ कि यसरी उल्टो हात दिउँ कि उल्टो हात दिउँ?
सो आरुषिजीको चाहिँ कस्तो छ त कन्टेन्ट क्रिएसनमा, कतिको सिरियस हुनुहुन्छ तपाईँ, के गरिरहनु भएको छ लाइफमा?
आजभोलि टिकटक अलि पछाडि परेको छ यो युट्युबले गर्दा। अनि अरू सबैभन्दा राम्रो कुरा के भएको थाहा छ, मेरो बुढो 24 घन्टा घर बस्छ।
त्यो पनि हो, तर हामी आजकल अलिक कन्टेन्ट क्रिएसनमा चाहिँ अलिकति कममै भएको छौँ क्या, किनभनेदेखि अब यत्रो हामी कमेडी भिडियो सिडियो बनाउँछौँ, तर हेर्नु त कमेडी जस्तो सोतिर कता सिङ्गर जान्छन्, पोडकास्ट होस्टहरू जान्छन्, हाम्रो त कामै छैन ल। त्यही भएर हामी अलिकति स्लो भएको छौँ क्या अहिले कमेडी कन्टेन्ट बनाउनलाई।
ठिकै छ।
आया
मैले मनोज दाईलाई यहाँ बोलाएको नै के रिजनले भन्दाखेरि चाहिँ मलाई रोस्ट गरोस् भनेर हो के, होइन त?
हो,
त्यो अब हामी हाम्रो गेमतिर जान्छौँ। अब तपाईँहरू चाहिँ येलो वर्क्समा आउनुभएको छ, तपाईँहरूको चाहिँ यो चाहिँ फर्स्ट टाइम हो है गेम अनमा चाहिँ। पडकास्टमा पहिला आउनु भएको थियो अनि त्यसपछि चाहिँ अहिले गेम अनमा। सो यो गेम अनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी तपाईँहरू दुईजनाको चाहिँ टेस्ट लिन्छौँ, एकअर्कालाई चाहिँ कतिको चिन्नु हुँदो रहेछ त। तपाईँहरूले अन स्क्रिन मात्रै तपाईँले एकअर्कालाई चिन्नुहुन्छ भनेर हामीलाई विश्वास दिलाइरहनु भएको छ कि साँच्चीकै नै तपाईँहरूले चाहिँ चिन्नुहुन्छ, हामी अब हेर्छौँ। तर यो गेम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मनोजजीको होइन सबैभन्दा नराम्रो बानी के हो?
के अरे ल जहिले पनि हुन्छ भने त त्यो काम कहिले नगर्ने।
लेटेस्ट कहिले भएको थियो त्यस्तो?
योभन्दा यो आउनुभन्दा एक घन्टा अगाडि
एक घन्टा अगाडि के गर्नुभएको थियो उहाँले?
उहाँले मलाई के अरे के थियो, मैले फेरि भएको भाइ हुन्छ एउटा कुरा भए याद गर्नु,
यादै हुँदैन अरे होइन?
यादै हुँदैन कि त्यस्तो धेरै।
आरुषिजीको एकदमै नराम्रो बानीको के हो?
अहिले भर्खर उहाँले के भन्नुभयो, यादै हुँदैन भन्नुभयो नि, यही बानी, यही बानी मलाई, उसलाई यादै हुँदैन, फोन छोडिदिन्छ गइदिन्छ। अघि अब लेटेस्ट कहिले भनेर म भनिदिइहाल्छु आफै, लेटेस्ट कहिले भने अघि भर्खर घरमा एकै घन्टा अगाडि मैले बुढी त्यो चार्जर जोडिदेऊ त भने, चार्जरको जोडिरहेको ठाउँमा त्यो लामखुट्टेको जोड्ने हुन्छ नि, त्यो निकालेर यस्तै यस्तै सिरानको बिचमा राखिदिन्छ, अनि त्यहाँ जोडिदिन्छ, चार्जर जोडिदिन्छ।
अनि हजुरबा एकछिनपछि यो त्यो लामखुट्टेको उस धुप खोइ बाबु भन्दै आयो, छैन आरुषीलाई सोध्नु भनेको खोइ कहाँ छ थाहा छैन मलाई भन्दै थियो। ड्याडी पनि खोज्नु आउनुभयो, ड्याडीलाई गएर भन्नुभएको छ, हजुरबा ड्याडीलाई भन्नु, ड्याडी पनि थाहा छैन भन्नुभयो। अनि मलाई अनि त्यस पछाडि यो यसले कहाँ राखी भनेर यसो हेरेको त यो सिरानीमा राखिदियो, यसलाई सोद्धा थाहा छैन भन्छ। अनि के भन्छ मलाई त सानोतिनो कुराहरू त यादै हुँदैन भन्छ।
त्यो पछि भनेको कुरा नि भन्नु न, त्यो धेरै चाँडो बिर्सिन्छु र तपाईँको गल्तीहरू बिर्सेर तपाईँसँग छु, नत्र भए उहिले तपाईँ डिलिट भइसक्ने मान्छे हो।
हो।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
यसलाई पनि म के लिन्छु भनेदेखि राम्रै पोजिटिभ वेमा लिन्छु, उसले जे भने ठिकै भन्ने जस्तो लाग्छ। मैले धेरै आर्ग्यु गर्दिनँ यो कुरामा।
सो अब हामी खेल्न गइरहेका छौँ how well do you know each other.
आज हामीसँग हुनुहुन्छ lovely couples Manoj and Arushi playing How Well Do They Know Each Other. Both the couples will be given a marker and a whiteboard र होस्टले क्वेसन गर्नुहुन्छ related to them, and the couples has to write down the answers. Let's see कतिको एकअर्कालाई चिन्नुहुन्छ त।
Are you guys ready?
Yes.
तपाईँहरूलाई के लाग्छ एकअर्कालाई कतिको चाहिँ चिन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई मेरो बुढीले चाहिँ मलाई धेरै चिन्छ जस्तो लाग्छ, म चाहिँ अलिकति कमै चिन्छु कि जस्तो लाग्छ।
है त, तपाईँहरू दुईजना मध्ये को एकदमै रोमान्टिक छन्? एकअर्काको आन्सर हेर्न पाउनु हुँदैन, तपाईँहरूले लुकाई लुकाई लेख्नुपर्ने हुन्छ है। ल 1 2 3 गो।
लेख्छ
मनोजजी एकदमै रोमान्टिक हुनुहुन्छ, कसरी के किन रोमान्टिक हुनुहुन्छ उहाँ?
होइन, यस्तो छ, उसलाई चाहिँ फकाउन आउँछ कि फेरि मलाई फकाउन आउँदैन। अनि म रिसाउँछु अलिक बेसी, अनि म मेरो लागि रोमान्स चाहिँ मेरो लागि चाहिँ मलाई फकाइसी हुन्छ, अनि उसले धेरै फकाउँछ त्यो भएर।
के गरेर फकाउनुहुन्छ मनोजजी तपाईँले त्यसरी?
त्यो अब क्यामेरामा भन्दिनँ अरे।
ओके ल, मनोजजीको फेभरेट एक्टरको, एक्टर या त एक्ट्रेस दुइटा लेख्नु भए पनि हुन्छ, जुन लेख्नुहुन्छ उहाँलाई सोध्न कुन चाहिँ लेख्ने भनेर।
हलिउड, बलिउड, खलिउड
एक्टर
एक्टर,
एक्टर लेख्नुभयो? एक्टर लेखेको भए त मलाई यहाँ फेरि मैले त केटी
केटी पनि लेख नि त एक्ट्रेस
एक्ट्रेस पनि लेख्नु, एक्टर पनि लेख्नु न त,
भयो।
एसआरके र नोरा
ट्याक्कै मिलाइदियो, ठ्याक्कै मिलाउँछु त मेरो बुढी के हो हेर्छ कि आयो त।
ठ्याक्कै मिलाइदियो।
हेर्थेँ होइन, मलाई थाहा छ नि त। मेरो बुढोले धेरै फिल्म हेर्न कहिले पनि नराम्रो नभन्ने फिल्म भनेको एसआरकेको मुभी, त्यो जति नै झन्टी किन नहोस् उसले कहिले पनि नराम्रो भन्दैन। अनि अर्को कुरा भने अहिले लेटेस्ट जसलाई हेरेर मे पानी पानी हो कि भने नोरा,
नोरा त्यस्तो मनपर्छ तपाईँ? अस्ति नोरा फतेहीको अनि किन नजानु भएको?
म गइनँ, मलाई यस्तो म
मैले जानु नदिएँ नि बुढो फेरि हाम फाल्यो भने।
होइन, मलाई चाहिँ के हुन्छ भनेदेखि म शाहरुख खान आउँदा नि गएँ नि, मलाई जो मान्छे मनपर्छ म त्यसलाई भेट्न जाने, त्यसलाई एप्रोच गर्ने, म त्यस्तो बानी छैन, त्यसपछि घट्छ त्यो लेभल, त्यही भएर म जाँदै जान्न कि।
ए ल ठिक छ। अब चाहिँ हामी आरुषीको बारेमा सोध्छौँ। सो आरुषीजीको चाहिँ जोडियाक साइन के हो, राशिफल के हो, इङ्ग्लिस र नेपालीमा लेख्नु पर्यो मनोजजी।
ये फंस गया सीएम।
मनोजजी एकदमै गहिरो सोचाइमा पर्नु भएको छ।
अघि भर्खरै यसले राशिवाला हेरेर आएको, मैले कस्तो मेरो याद छ, मैले कस्तो होइन मलाई थाहा छ यसको।
कुम्भ
कुम्भ राशि हुनुहुन्छ तपाईँ।
बुढी
ए
अघि भर्खर आउने बेला मैले भनेको फेरि त्यही भएर हो, नत्र मान्छेलाई त्यतिकै थाहा हुँदैन थियो।
कुम्भ
हाम्रो आरुषीजीको एकदमै लभ ल्याङ्ग्वेज के हो? तिनवटा लभ ल्याङ्ग्वेज के हो? एकदमै माया देखाउने चाहिँ कसरी देखाउनुहुन्छ उहाँले?
मैले त दुइटा मात्रै छ, धेरै त आएन मलाई, तिनवटा थियो, म त दुइटा मात्र आएन।
के हो
एउटा चाहिँ मुटु भन्छु,
अर्को
अनि अर्को चाहिँ खाना बनाएर दिए।
मिस्टेक भयो। मैले चाहिँ के ल्याएको छु भनेदेखि छुस्के छुस्के बानी छ यसको, यसरी चिमाट्नुपर्छ यसलाई। अनि त्यहाँबाट अर्को मैले बोलाएँ कि बोलायो भने उसलाई नै हेर्नुपर्छ, हेरेरै बोल्नुपर्छ, उसले बोलेर अन्त हेर्न मिल्दैन, उसलाई नै यसरी हेरिरहनुपर्छ। अनि त्यहाँबाट अर्को कालु भनेर बोलाउनु चाहिँ त्यही हो। मुटु पनि भन्छ, मुटु चाहिँ लेख्ने तिनवटा भएर मुटु लेख्ने ठाउँ भएन।
ल अब हामीले आरुषीजीको थाहा पायौँ होइन, अब हामी मनोजजीको सोध्छौँ। मनोजजीको चाहिँ लभ ल्याङ्ग्वेज के हो? गोप्य कुराहरू नभन्नुहोस् न, सुनाउन मिल्ने कुराहरू सुनाउनुहोस् न त। कस्तो हाँस्नु भयो कि?
ल
ओके, फर्स्टमा के छ तपाईँको?
गिफ्ट दिने,
गिफ्ट दिने, अनि अर्को
अनि त्यसपछि चाहिँ घुमाउन लाग्ने,
घुमाउन लाने।
अनि त्यसपछि चाहिँ घरमा चाहिने सामानहरू किनिदिने, सब्जीहरू यताउता।
तपाईँले लेख्नु त भयो, त्यो लास्टको चाहिँ के लेख्नु भयो?
लास्टमा चाहिँ मैले किस लेखेँ, किस।
चाइनिजमा किस। सो के के लेख्नुभयो तपाईँले?
ए मैले मेरो मुटु लेखेँ, एउटा सरप्राइज दिन्छु म मेरो बुढीलाई मेरो मुटु भनेर म त्यसरी नै बोल्छु, म फकाउँछु अनि म किस पनि खाइहाल्छु त्यतिखेर। कराउने बित्तिकै बलिएर बलिएर कराउँछ, के के भन्नु लाग्छ तपाईँलाई, किस खाइदिएपछि चुप्प लागेर शान्त हुन्छ नि बुढी।
त्यो त एउटै परिहाल्यो नि।
क्या लजाइदिरहेको कि मैले फर्स्ट टाइम आरुषि त्यसो लजाएको देखेको भाइ। ओके ल, अब हामी लास्ट क्वेसनमा जाँदैछौँ है त। लास्ट क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ कसले चाहिँ बाथरुममा एकदमै धेरै समय लगाउँछ? टोइलेटमा कसले एकदमै धेरै समय लगाउँछ या त बाथरुममा धेरै समय लगाउँछ? पहिला उहाँले आफैले आफ्नो नाम लेख्नु भएको थियो।
बाथरुममा त नुहाउन सोचिरहेको थिएँ, टोइलेटमा चाहिँ उयो हो धेरै बिरी लग्यो लग्यो 1.5 1.5 2 घन्टा बस्ने।
होइन, म त फास्ट फास्ट एन्ड फ्युरियस हो, स्याट क्या ढ्याक क्या ढ्याक आइहालेँ। यही हो टाइम लाउने हो।
होइन,
ल, कसरी तपाईँले होइन भन्नुभयो?
त्यो फास्ट निस्किन मोबाइल नलगिकन जानुपर्छ। मोबाइल लिएर गइसकेपछि जीवनसाथी त्यहीँ जाँदैछ, अनि साथी त्यही हो।
मोबाइल
यस्तै यस्तै एकदमै सिली सिली कुराहरूमा तपाईँहरूको एकअर्कासँग एकदमै फाइट परेको छ कि छैन? अब जस्तै
होइन, ठुला ठुला कुरा हुन्छ, यो सानो कुरा कसले झगडा गर्छ?
होइन, सिल्ली कुरामा धेरै परेको छ, किन नपर्नु। यो के भन्छ बच्चाले यस्तो गरेछ स्कुलमा भन्छ, मलाई हाँस उठ्छ, म हाँसिदिन्छु होइन। अझै तपाईँलाई हाँस्ने, यस्तो मिस्टेक गरेको छ तपाईँ हाँसी, तपाईँले गर्दा बच्चा बिग्रेको, जे जे गर्यो त्यही त्यसलाई सपोर्ट गरेर हुन्छ भनेर भन्छ कि।
म के भन्छु भने बच्चा बिग्रिनु सबै दोष मेरो बुढालाई दिन्छु, किनभने ऊ बेसिक कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ बाबाबाट सिक्छ, त्यो कुरा तपाईँले सुधार्नु पर्यो।
अब स्कुलमा गएर कसैलाई पुच्छर हाल्छ भने मैले पुच्छर हाल्न सिकाएर हो नि बच्चालाई हो।
पुच्छर हाल्ने कुरा गल्ती गर पिक्चर त्यो
अब स्कुलमा उहाँ ऊ पढ्दैन, उहाँ बाहिर उहाँ खेल्न जान्छ भने चाहिँ मैले सिकाएर त्यो होइन त।
तपाईँले हो।
मैले त अब झगडा नगर्न, राम्रोसँग बोल्न पो सिकाउनु हो त।
घरमा म घरबाट बाहिर नजाऊ भन्छु।
बच्चाले त्यस्तो स्कुलमा पुगेपछि त जे पनि गर्छन्, स्कुलको गल्ती हो त्यो, स्कुलले सुधार्नु पर्ने पर्छ। घरमा त हामी सुधारिहाल्छौँ नि, स्कुलमा त स्कुलले सुधार्नु पऱ्यो नि यार।
सो तपाईँहरूले यो how well do you know each other एकदमै राम्रोसँग खेल्नु भएको छ। र तपाईँहरू दुईजनालाई के लाग्छ, कसले चाहिँ एकदमै धेरै मिलाउनु भएको छ आन्सर जस्तो लाग्छ?
मनोज केसीले
मैले आरुषिले 100मा 100, किनभने तपाईँलाई मेरो बारेमा केही थाहा नै थिएन। के भन्नु।
किन थाहा हुँदैन, मैले सबै थाहा पाइसकेको छु, ए टु जेड मैले भनिदिइसकेको छु।
ठिक छ, कन्फिडेन्स एकदमै राम्रो कुरा हो, ओभर कन्फिडेन्स राम्रो कुरा होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ कङ्ग्रेचुलेसन्स आरुषिजी, तपाईँले जित्नु भएको छ। तपाईँको चाहिँ 7 पोइन्ट्स छ भने चाहिँ हाम्रो मनोजजीको 6 पोइन्ट मात्रै छ।
एक पोइन्टले हारेछु म।
सो अब चाहिँ हामी अर्को युद्ध हुनुभन्दा अगाडि हामी अर्को गेमतिर लाग्छौँ है त।
This is Heads Up Challenge. यो च्यालेन्जमा टर्न वाइज टर्न एकले अर्कालाई अगाडि भएको वर्ड्स एक्सप्लेन गर्नुपर्ने हुन्छ। जति करेक्ट गेस मिन्स त्यति strong bond. So let's start Heads Up Challenge.
त्यो फिल्म छ नि एउटा शाहरुख खानको, दिपिकाको डाइलग क्या, एक चुड्की
सिन्दुर।
ल नेक्स्ट नेक्स्ट, छिटो छिटो।
ल ओके।
तिमीले मलाई के भनेर बोलाउँछौ
मुटु, माया, बेबी,
इङ्ग्लिसमा? अर्को त्यो मिठो
स्विटहार्ट। ओके, अनि गयो।
गीत गाउन पाउँदैन,
एउटा गीत छ नि एउटा, ए काठमाडौँमा अहिले बालेनले बनाएको छ नि, के अरे बालेनले भनेको छ नि नौ तल्ले के हो सेतो सेतो टावर भनेर के।
घन्टाघर, घन्टाघर, ए के धरहरा। एक बालेनको भिनाजुले बनायो धरहरा। के को
कानमा लाउँछ नि यो।
झुम्का,
म तिमीले यसो तिमी रिसाइरहेको बेला म तिमीलाई के दिन्छु?
चुप्पा,
त्यसलाई त्यो एक्ज्याक्ट वर्ड भन्नुपर्छ।
किस,
अनि यो अहिले छोरी नजन्माउने भनेर यो बेला बेलामा यो बेला बेलामा प्रयोग होइन।
नसबन्दी,
नस्पन्दी रे।
प्रोटेक्सन,
यस यस अनि यो नेपालको महानायक।
राजा समाज।
अनि तिमी र म अस्ट्रेलिया कहिले गएको थियौँ?
एनिभर्सरीमा।
कति चाँडै हो।
ल मैले कतिको टाइम बुझाइदिएँ। यो त सबै प्लस पोइन्ट मेरो होइन।
त्यो चस्मामा देखेँ क्या।
अब चस्मा देख्यो, योभन्दा सजिलो कसरी बुझिदिए यार। ल खेल्यौ भाइ। अब मैले भन्न पाउँछु नि।
कस्तो त्यो सेम चाहिँ भन्नु पाउँदैन, त्यो त्यसको सेरोफेरोमा।
फोकी,
होइन कि हामीले त्यो खान्छौँ नि, तपाईँलाई आउँछ नि कहिले झुसिलो
भमिट,
यो चाहिँ मुखबाट आउने चिज हो अनि अलिकति ब्रस गरेन भने आउँछ क्या।
गनाउने नि त।
ब्याड स्मेल,
स्मेललाई अर्को
गनाउने गनाउने मुख,
अब मुखलाई के भन्छ?
के भन्छ, Bad Breath.
bad close.
Bad breath.
ल बन्द, के अरे तपाईँले गर्नु सक्नु भएन त्यो।
त्यो तपाईँ पनि सक्नु भएन। ल
ल अर्को।
त्यो मेरो गल्ती होइन नि, उसको गल्ती पनि बुझाउन नसक्ने।
तपाईँको पेट खराब भयो भने के निस्किन्छ धेरै?
पाद,
इङ्ग्लिसमा।
फाट,
अनि तपाईँलाई हाम्रो त्यो खान्छौँ नि, तपाईँलाई सलादमा खाना धेरै मनपर्छ नि,
काँक्रो,
त्यसलाई इङ्ग्लिसमा भन्नु।
अरे
क्युकम्बर,
ओहो उद्रेको चोली छ है।
सुषमा कार्की,
अब त्यो अस्ति नै के त त्यो डुङ्गा डुब्यो त,
के अरे
डुङ्गा डुब्यो नि एउटा फिल्ममा, डुब्न नहुने, I mean boat के।
डुङ्गा डुब्यो, टाइटानिक,
ओहो तपाईँको फेभरेट नेपालको उखान टुखान एकदम हान्ने।
के के बियोली,
अनि त्यो पड्कल के मरिसक्यो भने के निस्किन्छ भित्रबाट?
आगो, ज्वाला,
हो त्यसलाई त्यो अझ ज्वालालाई के भन्छ इङ्ग्लिसमा?
भोल्क्यानो,
तपाईँलाई छोराहरूले के भन्न ठान्छन्?
हिरो,
अब अर्को नै अब हिरोको अर्को ऊ के खतरा हुन्छ नि, अब मेरो बाबा त मेरो लागि
भिलेन, खतरा, super hero, super star, super hero, superman, superman
ओ congratulations guys, कति चाँडै मिलाउनु भएको। अनि पछि तपाईँहरूले यस्तो यस्तो इक्जाम्पल्सहरू दिनुभयो जुन चाहिँ इक्जाम्पल चाहिँ टक टक मिलिरहेको थियो कि। सो मेबी तपाईँहरूको एकदमै इयर्स अफ हुँदैन सँगै बसेको कारणले गर्दाखेरि चाहिँ I think यो पोसिबल भएको होला कि के हो?
डेफिनेटली त्यही
त्यस्तै हो, त्यही हो,
एकअर्काको बारेमा एकदमै धेरै नै बुझेर होइन, कतिजनालाई चाहिँ थाहा नै हुँदैन नि त, धेरै वर्षसँगै बसे पनि एकअर्काको बारेमा थाहा भइरहेको हुँदैन, तर तपाईँहरूलाई चाहिँ एकदमै बुझाउनु पनि एकदमै सजिलो रहेछ, बुझ्न पनि एकदमै सजिलो रहेछ।
त्यही भएर हामी सँगै छौँ अहिलेसम्म। अघिदेखि तपाईँहरू कसरी बसिरहनु भएको छ भन्दा चाहिँ नि बुझ्न र बुझाउन सजिलै भएर सँगै छौँ।
हो।
र यो सबै चिज गर्नको लागि चाहिँ कतिको गाह्रो भएको थियो तपाईँहरूलाई एकअर्कालाई बुझ्नको लागि? किन भन्दाखेरि रिलेसनसिपमा र बिहा गरिसकेपछि अफकोर्स दुइटा डिफ्रेन्ट सिनेरियो हुन्छ नि त होइन? सो बिहा गरिसकेपछि चाहिँ त्यस्तो केही डिफिकल्टिज थियो एकअर्कालाई बुझ्नको लागि?
त्यस्तो बुझ्नै पर्छ भनेर डिफिकल्टी चाहिँ मेरो सिनेरियोमा, उसकोमा चाहिँ मलाई के छ थाहा छैन। मेरो सिनेरियोमा चाहिँ मलाई कहिले पनि बुझ्नै पर्छ उसलाई भनेर त्यो गाह्रो भन्ने कहिले भएन, किनभने पहिला लभ पर्दाखेरि नै अब मान्छे मन परिसकेपछि बिस्तारै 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 बुझ्दै गइदो रहेछ। जब उसको मेरो लभ परेको थियो त्यो बेलासम्म मैले बुझिसकेको थिएँ। त्यो बिहे गरिसकेपछि त धेरै बुझ्नुपर्ने कुरा त केही छ जस्तै लागेकै थिएन कि, अब यो एकदम बुझिसकेको थिएँ जस्तो लाग्छ मलाई। त्यसपछि बिस्तारै फेरि तपाईँलाई थाहा छ नि, फेरि मान्छेको सडनली हरेक कुराहरू चेन्ज हुँदै जान्छ नि। जस्तै मलाई पहिला के मन पर्थ्यो भनेदेखि अहिले मलाई मन पर्दैन होइन। पहिला पहिला म ठुलो ठुलो प्यान्ट लाउँथेँ, ठुल्ठुलो टी सर्ट लाउँथेँ भनेदेखि अहिले मलाई त्यो मन पर्दैन, म चुज लाउँछु, अहिले माथि फिटिङ टी सर्ट लाउँछु। यो चेन्ज हुँदै जान्छ। त्यस्तै उसलाई पनि कति कुरा चेन्ज हुन्छ, मलाई पनि चेन्ज हुन्छ। यो क्रममा चाहिँ नयाँ नयाँ कुरा चाहिँ अब्जर्भ गर्ने हो, पुरानो कुराहरू त एउटै मलाई चाहिँ खासै डिफिकल्ट लागेको छैन है।
लागेको छैन आरुषिजी?
मलाई पनि डिफिकल्ट लाग्दैन, मलाई पनि खासै लाग्दैन, बरु अलिअलि फरक फरक ऊ चाहिँ भयो होइन। I mean अलिअलि बानी चाहिँ अलि नयाँ नयाँ देखियो सँगै बसेपछि, तर त्यस्तो डिफिकल्ट भन्ने कुरा चाहिँ नै सरसर्ती रिलेसनमा बसेपछि यतिको छ भने अन्दाज त हुन्छ नि त मान्छे।
त्यस्तो लागेन। सो आमा बुवा बनिसकेपछि चाहिँ होइन, अब कति धेरै इमोसनल मोमेन्ट्सहरू हुन्छ होला नि त, यस्तो याद गर्नु पर्दाखेरि चाहिँ आमा बुवा बन्दाखेरिको सबैभन्दा फर्स्ट इमोसन्स के थियो तपाईँहरूको?
आमा बुवा भन्दाखेरि कि इमोसनल भन्दाखेरि मलाई त्यो एउटा चाहिँ मलाई जहिले पनि याद आउँछ कि म त्यो मेरो जेठो छोराको चाहिँ सिभिल हस्पिटलमा जन्मे हो। अनि बिचरा मेरो बुढी त्यतिखेर लगभग 22-23 घन्टै बेथा लगाएर लागेको थियो कि यसलाई। अनि त्यो बेलाको यसको पेन चाहिँ म बिर्सिन सक्दिनँ त्यतिखेरको चाहिँ। अनि त्यस पछाडि सडनली त्यो बच्चा जन्मियो भनेपछि मलाई त्यो बच्चालाई चाहिने त्यो लुगा किन्न, त्यो टालो के अरे भन्छ त्यो ब्ल्याङ्केटहरू हुन्छ नि, लिन पठाउँदाखेरि चाहिँ म बच्चा जन्मियो रे भनेर त्यहाँबाट जन्मियो भनेर नर्स त्यहाँ तपाईँको बच्चा बेबी जन्मिसक्यो, तपाईँ लुगा लिन जानुहोस् भनेर भन्दाखेरिको त्यो बेलाको क्षण हुन्छ नि, त्यो एउटा भित्र त्यो एउटा ह्याप्पिनेस, त्यो के खालको त्यो फिलिङ चाहिँ म अझै बिर्सिन सक्दिनँ। म बाहिर दौडिँदै दौडिँदै लुगा लिन गएँ सिभिल हस्पिटलको बाहिर, त्यहाँबाट त्यो ब्ल्याङ्केट लिएर आएर त्यहाँ पैसा कति भने पनि थाहा छैन, जति भन्यो त्यति नै दियो होला, मैले चाहिँ बढी कि दिएँ पनि थाहा छैन होइन। त्यहाँबाट लिएर आएर त्यो गर्दा त्यो पिरियड चाहिँ म प्यारेन्ट्स बन्दाखेरिको जर्नीमा चाहिँ त्यो जुन पिक टाइम थियो नि बन्नुको, त्यो बन्दाखेरिको टाइम, त्यही फर्स्ट टाइम चाहिँ त्यही टाइम चाहिँ म इम्पोर्टेन्ट ठान्छु मेरो लागि चाहिँ प्यारेन्ट्स भन्दाखेरि।
सो आरुषिजीलाई चाहिँ कुन चाहिँ सिचुएसन, कुन चाहिँ क्षण चाहिँ एकदमै नै हुन्छ नि इमोसनल या त एकदमै ह्याप्पी जोयफुल थियो तपाईँको लागि?
मेरो चाहिँ सेकेन्ड प्रेग्नेन्सी। मेरो सेकेन्डमा चाहिँ के थियो भने कोभिड भएको थियो मलाई, कोभिड वार्डमा थिएँ, एक्लै थिएँ। अनि धेरै नै त्यसमा चाहिँ अप एन्ड डाउन एकदम धेरै देखेको थिएँ, किन मेरो आँखा अगाडि बच्चा नै मरिरहेको थियो, मेरो आँखा अगाडि मान्छे नै मरिरहेको थियो त्यो होइन, प्रेग्नेन्ट भएर ल्याएर सँगसँगै। अनि म एक्लै थिएँ त्यो हस्पिटलमा, कोही थिएन। अब ठुलोको पालमा त ऊ पनि थियो, अरू फ्यामिली थियो, सानोको पालमा चाहिँ ऊ बाहिर थियो क्या, मलाई भेट्न पाउँदैन थियो। मैले उसलाई ढोकाबाट अब हुन्छ नि त्यो जेलमा बसेको जस्तो गरेर बाहिरबाट यत्रो पालबाट हेर्नु पर्ने क्या, अब त्यो अर्कै थियो क्या त्यो फिलिङ हुन्छ नि। अनि अर्को कुरा मलाई हस्पिटल ल्याएर भित्र छोडिदियो, अब म डेलिभरी गर्न लाग्छ थाहा छ, अब केही छैन क्या। अनि फेरि कसैको बच्चा मरिरहेको त्यहाँ, कसैको कोही मान्छे आफूसँग 3जना भर्ना भएको 2जना मरिसके, अब के हुन्छ, अब के सोध्दा, अब म चाहिँ सायद बाँच्दिनँ होला, बच्चा पनि चलाए फिल हुँदैन क्या आफूलाई, अब त्यो बच्चा त मुभ गर्नु पर्ने होइन, ला बच्चा चल्दैन, पुरै पेटै ढुङ्गा जस्तो भएर बसेको छ भनेको थियो। पछि लास्टमा गइसकेपछि अब बच्चा भयो, बच्चा भएपछि हातमा लिइसकेपछि भगवान्, मैले त्यो लाइफमा के मान्छे थाहा तपाईँहरू थाहा छ, मैले फर्स्ट प्रेग्नेन्सीमा चाहिँ मेरो बच्चा समाइदिने मान्छे नि थिएँ, मलाई बोकेर यसरी सारिदिने मान्छे नि थिएँ। सेकेन्ड प्रेग्नेन्सीमा म अब त्यो बच्चा पाइसकेपछि त्यो पेन टोइलेट थियो क्या, लिटरली पेन क्या। अब त्यो पेट यत्रो भएर बस्नु उठ्न नि गाह्रो गाह्रो हुन्छ, समात्ने ठाउँ नि वरिपरि केही छैन, कसैलाई समात भन्ने ठाउँ पनि छैन। झन् कति त्यो त्यतिखेर त कस्तो ब्ल्याडर फुल भएर अलिकति पनि ब्ल्याडरले पिसाब थप्दैन नि त। अनि यस्तो त्यो युरिन पनि यत्तिकै बिजोग भयो, यस्तो कन्त बिजोग थियो क्या त्यो बेला चाहिँ क्या मेरो त्यो मुमेन्ट। अनि पछि अब बच्चा पाइसकेपछि यस्तै नै क्या, कसैले छैन। अब राति बच्चा पायो, बच्चा पाइसकेपछि डक्टर ल्याएर बच्चा अब आधी घन्टामा त टाकटुक पारेर नर्मल डेलिभरीमा ल्याएर हातमा दिएर गयो क्या। अब त्यो हुन्छ नि गइसकेपछि त मलाई त्यो कहीँ केही नदुख्या क्या, त्यो हुन्छ नि के हो भने म नि बाँचिरहेको छु, मेरो बच्चा नि बाँचिरहेको छ क्या। किनभने अनि कुनै टाइम चाहिँ मलाई के भयो भने बाँच्नु नै ठुलो कुरा चाहिँ रहेछ है। किनभने त्यतिखेर चाहिँ मलाई चाहिँ किन किन मैले मनबाट हार चाहिँ के खाएको थिएँ, म मर्छु नै होला जस्तो लागेको थियो कि, किनभने सबै मरि मात्र रहेछ, अनि कसैको राम्रो भएको छ नि, यता नि मर्छ उता नि मर्छ, अनि ऊ बाहिर रुने आफूभित्र रुने।
सो तपाईँहरूले चाहिँ एकदमै टफ टाइम पनि तपाईँहरूले झेलिसक्नु भएको छ, एकदमै रमाइलो पल पनि तपाईँहरूले झेलिसक्नु भएको छ, एकअर्कालाई माया गर्दै एकअर्कालाई साथ दिँदै यत्रो वर्ष तपाईँले बिताइसक्नु भएको छ। हाम्रो पनि विसेस यही नै हो, तपाईँहरूको चाहिँ बिचमा माया अझै बढोस्, छोरी हेर्न पाओस् हामीले।
कसको?
तपाईँहरूको
छोरी हेर्नु त मैले कान्छी नै ल्याएँ भनेदेखि मात्रै हो कि के हो बुढी?
त्यही हो, खसी भइसक्यो।
अब
ए बुढी।
Okay, so thank you very much guys for coming here. तपाईँहरूसँग एकदमै रमाइलो पनि भयो, गेम पनि खेल्यौँ हामीले, तपाईँहरूसँग एकदमै मिठा मिठा कुराहरू पनि गऱ्यौँ र हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई तपाईँहरूको लागि चाहिँ गिफ्टहरू पठाउनु भएको छ।
We have Rakura Tea, a product of Himalayas. You can find different flavors with no added colors or preservatives. र टी ब्यागहरू पनि प्लास्टिक र ग्लु फ्री रहेको छ। They are using Airnota technology and are certified organic.
राकुराको lemon ginger and mint एउटा, लेमन एन्ड हनी रहेछ।
मेरोमा चाहिँ सिनेमन रहेछ,
यो त ग्रिन टी मात्रै हुँदैन, यसको अरू पनि हुन्छ।
ए डिफ्रेन्ट डिफ्रेन्ट रहेछ क्या।
डिफ्रेन्ट छ।
ओ my God, oh my God, ल एकदम राम्रो भेराइटिज रहेछ। बाफ्रे बाप, चियाको नि यस्तो भेराइटिज हुन्छ देख्यौ तिमीहरू रक्सी खानेहरू भन्छौ नि, रक्सी भेराइटिज, चियाको नि यस्तो भेराइटिज छ।
यो चाहिँ अब यो चाहिँ
Thank you Rakura.
thank you Rakura.
Next we have Jafu. Jafu is a Nepali brand and it has its multiple outlet located at Thamel. उहाँहरूको प्रडक्ट्सहरू 100% कटनले बनेको हुन्छ र प्रिन्ट्सहरू स्क्रिन प्रिन्टेड हुन्छ। टेक्सटाइल कलर युज गर्नुहुन्छ। So if you're near Thamel, don't forget to visit their outlet for amazing Nepali products.
ल thank you Jafu, thank you Jafu, राम्रो छ एकदम।
दामी छ क्यार। ल thank you ज्याफु।
तपाईँहरूलाई अचार कतिको मनपर्छ? सुलोचना क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
सुलोचनाको अचार हेर्नै पर्दैन,
सुलोचना कति thank you भनेर न हो र, तिमीलाई जहिले thank you भनेर आउँछ त हौ। यहाँबाट के thank you भन्नु, अरूलाई त भनिहालेँ कि तिमीलाई चाहिँ भन्दिनँ ल, तिमीलाई चाहिँ माया चुप्पा छ भन्ने हो।
हामीले पनि खाएको छौँ, धेरै खाएँ मैले पनि, लगभग मैले पनि 6 डब्बा जति खाएँ होला, मेरो साथीहरूले पनि खान्छन् पेप्सी कोलामा। दामी छ सुलोचनाको अचार। ल thank you Sulochana.
Okay,
This is from Pinky Bag Stores by Sarita. यो ब्याग्सहरू उहाँहरूले डाइरेक्ट चाइनाबाट इम्पोर्ट गर्नुभएको हो। You can find different style, design र साइजेसको ब्याग्सहरू। They are online based store, but if you want to purchase it physically भने you can do that as well. You can DM them on social media for the location.
त्यत्तिकै त बुढी यहाँ सँग गरेको गरेको थियो, झन् गर्लफ्रेन्डलाई भन्यो भनेदेखि झन् मार्छ यहाँ। ल Thank you Pinky
ल राम्रो छ। Thank you Pinky, nice bag.
for this wonderful bag. तपाईँहरूलाई म ट्याक्कै यताबाट हालेर यसरी बोकेर यसरी हिँड्छु अब तरकारी किन्न जाने बेलामा है। दामी ल,
एकदम राम्रो छ ब्याग पनि।
चिट्ठै पऱ्यो नि यसलाई दुईवटा दुईवटा ब्याग भाइ। सपना त यसले पो राम्रो देखाएर रहेछ आज मैले भन्दा पनि।
Dippin' Donuts आएको छ yummy donuts for you all. They are artisan handmade donuts located at Pimbahal, Patan. You can visit them for fresh and different flavors को donutsहरू.
Thank you very much यो डोनटको लागि। अहिले चाहिँ म यसलाई भोक लागेको छ, अहिले म खाइहाल्छु, यहाँ देखाउनु मिल्दैन, अहिले एकछिन सिद्धिने बित्तिकै खाइहाल्छु है त।
ल डोनट्स हेर्नुहोस् त कति राम्रो छ डोनट्स।
के नाम यो? डिपिन डोनट्स? डिपिन,
डिपिन डोनट्सको डोनट्सहरू एकदम राम्रो छ। अहिले एकछिन खान्छौँ हामी चाहिँ।
वाउ, यो डिपिन डोनट्स त बवाल रहेछ त। I like this black donuts, chocolate, I love this.
Chocolate donuts.
अब कसरी खाइहालौँ, एकछिनमा खान्छु, आहा लाग्न सक्छ, पेट दुख्न सक्छ सबैको अगाडि खाँदाखेरि। Secret. Thank you.
Okay, thank you.
This is from Raisin Nuts, a nut butter brand handcrafted in Nepal. It's 100% natural, vegan, and contains no added preservatives. You can find a variety of flavors from classic peanut butter to dark chocolate and coconut almond and more.
मलाई त पिनट बटर पनि चाहिरहेको थियो अनि सिसाको भाँडा पनि चाहिरहेको थियो, दुइटै फाइदामा गइदियो, राम्रो भयो।
Wraps and nuts, ल एकदम ऱ्याप्स एन्ड नट्सलाई एकदम thank you very much.
औ दामी। ल
यो चाहिँ म जिम सिम गर्ने मान्छेलाई यस्तो चाहिरहन्छ, खाइरहन्छु। Thank you very much.
ल हेर्ने अडियन्सहरूले पनि खानु होला यो।
यो अर्कै अर्कै रहेछ त, यो के हो? यो अर्कै हो यार। Peanut butter with super super seeds रहेछ यो।
Super sweet. Thank you Raise and notch.
ल thank you Raisin and Nuts, यो एकदम बवाल हो। म जिम गर्नेको लागि यो पिनट बटर मलाई चाहिरहन्छ, तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै thank you very much है त। यो खाएर अब ज्यान फुलाउनुपर्छ।
For coffee lovers, we have Subtan Coffee. They've sent you their new Subtan Espresso Coffee Pouch Shots, available in both single and double shots. It's very portable and easy to carry wherever you go. Just open the pouch and enjoy pure, rich espresso.
मलाई अघि नै मैले कफी खान लागिरहेको थिएँ होइन, अनि त्यहाँ टेक अवे ल्याइदिएँ भाइ भनेको, त्यसले टेक अवे अलिकति टाइम लाग्छ दाइ भनेर मैले होइन, त्यही भएर मलाई यो कफी चाहिँ I like है, I like it.
खोलिहालौँ, खाइदिउँ। Thank you. यसको लागि झन्
यो चाहिँ सानो पनि रहेछ, यो चाहिँ के हो? यो
त्यो पनि, त्यो चाहिँ सिङ्गल सर्ट हो, यो चाहिँ डबल सर्ट हो।
डबल सर्ट यो? ए ल ल, मलाई पनि सिङ्गल सर्ट मनपर्छ, एउटा खोलेर म चाहिँ यो सिङ्गल सर्ट चाहिँ खाइदिइहाल्छु है त।
मलाई चाहिँ सिङ्गल सर्टै मनपर्छ।
सिङ्गल सर्ट भनेको त एकै सर्टमा खाइदिनु भयो।
सिङ्गल सर्ट भनेको एकै सर्टमा खाने हो क्या, त्यही भएर त that's why it's call single shot. एकदम दामी लाग्यो मलाई।
Soft and coffee, thank you. कस्तो राम्रो प्याकेज पनि छ।
ल ल thank you very much Subtan coffee है। म तपाईँको यो कफीलाई चाहिँ कहाँ छ म फलो गर्छु, म फोन गरेर तपाईँलाई ट्याक्क अर्डर पनि गर्छु। यो चाहिँ मलाई चाहिरहन्छ,
यो चाहिँ हामीलाई चाहिन्छ नि, किनभने हामी बाहिर यताउता हिँड्दाखेरि कहिलेकाहीँ यसो टाउको दुखिरहेको बेला यो औषधिको काम गर्छ मेरो लागि चाहिँ।
चाहिन्छ
ल
ल thank you so much guys for coming here. त I hope तपाईँहरूलाई पनि रमाइलो भयो होला।
एकदम रमाइलो।
एकदम एकदम।
सुजताको जुनै पनि प्रोग्राममा जहिले रमाइलो हुन्छ, झन् सुजतालाई त खोइ भन्नु, ऊ मलाई त यसै नै मनपर्छ सुजता, त्यही भएर झन् रमाइलो लाग्छ।
मलाई पनि एकदम मनपर्छ सुजता।
तपाईँलाई पनि मनपर्छ? अघि त मन पर्दैन भयो होइन?
होइन अब तेरो अगाडि खै म कसरी मनपर्छ भन्नु भनेर नभने
होइन, गिफ्ट दिनु दे,
गिफ्ट बेसी मन पर्यो।
अहिले यस्तो गिफ्ट दिइसकिन् सबै। हेर त सुजताले यति गिफ्ट त उसको बोयफ्रेन्डलाई पनि दिएको थियो होला एक साल। त्यो धेरै गिफ्ट दिइसक्यो यहाँ, अनि मन पर्नु परेन।
होइन सुजता सिङ्गल हो अरे, मैले अस्ति हेरेको थिएँ।
यहाँ गलत फेमीमा पर्न सक्छौँ हामी, यति धेरै गिफ्ट किन दियो त यसले हामीलाई भनेर।
अनि होइन
मैले आरुषीजीलाई दिएको भनेर।
अब अर्को तनाव भयो फेरि।
So thank you very much guys for coming here र धेरै धेरै धन्यवाद। तपाईँहरूको माया प्रेम यसरी नै सदाबहार भइरहोस् र तपाईँहरूको लाइफमा चाहिँ कहिले पनि अब फाइट चाहिँ अलिअलि हुन त जरुरी पनि छ, किन भन्दाखेरि दुःख भएन भने सुखको भ्याल्यु हुँदैन नि त। सो अलिअलि चाहिँ होस् तर मिल्ने खालके होस् क्या।
अब त्यस्तो धेरै ठुलो पर्दै पर्दैन हो, यही सानोतिनो काचाकुचुक मात्र हो, यता हेरेर बोल्नु भन्ने मात्र हो।
ल अब एकअर्कालाई लास्टमा I love you भनेर सकाइदिनु न त।
त्यो त उसले मात्रै भन्ने हो, मैले त भन्ने होइन।
I love you बुढी, किन अहिले माया गर्छु म, किन I love you मात्रै भन्नु?
कति क्युट Arushi.
I love you too.
ल ताली।
Yay, thank